हामीले केटासँग बिहे गरेको भए हामी फिजिकल्ली उयो हुन्थ्यो होला होइन, तर हामी खुस हुँदैन थियो नि त। मन खुस भएन भने त हाम्रो लाइफ त बर्बाद भयो नि त। अहिले हामी छैन, हामीसँग त छैन होला है, तर हामी त खुसी छौँ नि त, हामी दुई त।
हामीसँग के छैन भने
त्यो रिलेसनसिप सेक्सुअल टाइपको।
अब तपाईँले फेरि सबै बुझाउनु पर्दो रहेछ, मलाई बुझाउनु
हामी बच्चै छौँ, 18+ कुरा नगरिदिनु होला।
त्यस्तो छैन। जस तपाईँहरू त्यो रिलेसनमा हुन् त्यस्तो
होइन भए पनि हामीले केटासँग हाम्रो फिलिङ्स मारेर हामीले केटासँग बिहे गरेको होइन, हाम्रो लाइफ चाहिँ बिग्रिन्थ्यो कि, किनकि हामीले खुलेर जिउन सक्दैनथ्यो नि त।
ए सम्बन्धलाई तपाईँहरूले लङ टर्म दिन सक्नुहुन्न थियो भन्ने कुरा होइन?
जोगाउन हजुर हजुर, मकैको खोया हुन्छ नि त्यस्तै हो है, फिजिकली भने मकैलाई खोया पनि चाहिन्छ, खोयालाई मकै पनि चाहिन्छ कि, बुझ्नुभयो? अब सक्यो कुरा।
एकअर्काप्रति नभई नहुने अत्यावश्यक कुरा हो भन्नु खोज्नु भयो।
हजुर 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 हजुर,
त्यसो भए तपाईँ दुईजनाप्रति त्यस्तो हुँदैन नि त। त्यो त
बनाउला नि त नि।
होइन, त्यो भनिदिनुहोस् न त कसरी हुन्छ
अब त त्यसरी हुन्छ, अब तपाईँ देखाउनु मिलेन के।
यो? होइन, देखाउने भनेको होइन कि त्यसरी नभनिदिनु, त्यसरी प्रस्तुत नहुनुहोस्।
तपाईँको श्रीमतीलाई होइन बच्चाको लागि मात्र बिहे गरे हो, तपाईँले माया गर्नु हुँदैन?
ओ यो
तपाईँलाई त्यो छैन,
माया गर्छौँ, माया गर्छौँ,
प्रश्न यो
तपाईँलाई केही भाव छैन अरू बाहेक, त्यो सेक्सुअल रिलेसनसिप बाहेक होइन अरू केही छैन तपाईँलाई?
माया गर्छौँ। अब त्यो रिलेसनले नै माया गाढ प्रगाढ बनाएको हुन्छ र त्यसैले नै एउटा खालको प्रबन्ध, अब त्यो
हमला भयो,
होइन तपाईँले होइन एउटा कुरा गर्छु ल, तपाईँले त्यही सेक्सुअल रिलेसनसिपको लागि नै बिहे गरे हो बुढीलाई,
परिबन्धमा बाँधिएको हुन्छ क्या। त्यसो होइन, सम्बन्ध
ल धमला हमला भयो।
बच्चाको लागि नै बिहे गरे हो।
विशेष गरी सम्बन्ध बनाउनाले सम्बन्ध
जनता चाहन्छन् भनिदिनुहोस्।
अनि त्यो सम्बन्ध त
श्रीमान र श्रीमती, केटा र केटी बिचका जुन सम्बन्धले गर्दाखेरि परिपूरक होइन, एकअर्काप्रति परिपूरक हुन् र उनले जिन्दगी सहज रूपमा कटाउन सक्छन्, मेरो मात्रै होइन सबैको।
हजुर त्यस्तो होइन,
र त्यो कारणले गर्दाखेरि यो तपाईँहरू चाहिँ प्रकृतिलाई पनि चुनौती दिनुभएको क्या।
त्यस्तो सहज रूपमा मिल्छ भने होइन कतिजना मान्छेको डिभोर्स किन हुन्छ त केटा र केटीको?
हामी एकदम निको। अनि हमला झगडा पर्छ, हमला भइहाल्छ त्यसै पनि, अनि ताल भने म पनि हानिदिइहाल्छु।
झगडा पर्दा मात्रै हमला गर्ने, अरू बेला हमला हुँदैन।
माया प्रीतिमा हुन्छ नि।
माया प्रीतिमा हमला हुँदैन होला।
तपाईँको र तपाईँको श्रीमतीको हमला हुँदैन भन्नुहोस्, हुन्छ कि हुँदैन भन्नु त?
हमला गर्ने चाहिँ को हो भन्नुहोस् न, प्रश्न भन्नुहोस्, दुईजनामा को हो?
हजुर र हजुर श्रीमती हमला गर्नुहुन्छ त भन्नुहोस्।
बन्द गरौँ अब त बढी भयो।
अनि तपाईँले उत्तर दिन नसक्ने प्रश्नको उत्तर हामीसँग चाहिँ किन सोध्नु भएको त?
ल होइन,
तपाईँलाई सोद्धाखेरि तपाईँले भन्न सक्दैन भने
मेरो विषयमा त्यसरी होइन नि, म विपरीत लिङ्गसँग सम्बन्धमा छु।
हजुर
तपाईँहरू समलिङ्गी सम्बन्धमा हुँदै गर्दाखेरि कसले चाहिँ सम्बन्ध के अरे आक्रमण गर्ने भन्ने खालको धमला आइयो।
यसरी मैले सके त होइन, मैले गर्छु।
त्यो त अब जसले पनि गर्न सक्छ।
अनि हामी त गर्छौँ।
अब सधैँ अब तपाईँले मात्र माया देखाउनुपर्छ भन्ने छैन नि त, तपाईँको बुढीले पनि त देखाउन सक्छ, सुरु त्यसले पनि त गर्न सक्छ, त्यसले पनि माया
है
अन्त
देखाएर त्यही हो नि त, जे पनि हुनसक्छ। अब तपाईँले दिन नसक्ने उत्तरको प्रश्न चाहिँ
तपाईँले कहिलेकाहीँ दिनुहुन्छ कि दिनुहुन्न?
होइन,
हजुर
एकचोटि हेरौँ त, एकछिन खै त हेरौँ त।
होइन हाइलाइटमा आइसक्यो, मलाई थाहा छ, भयो भयो
सधैँभरि यो सम्बन्ध टिक्छ?
टिकाउनु पर्यो नि त नि।
तपाईँ छोरी मान्छेको भूमिकामा प्रस्तुत नहुँदा अथवा उहाँ छोरी मान्छे छोरा मान्छेको भूमिकामा प्रस्तुत नहुँदा पनि सम्बन्ध टिक्छ भने
हजुर हजुर, टिकाउनु पर्यो।
मुखले भनेर भएन नि त हजुर।
अनि
ल भन्नु भन्नु
मुखले भनेर भने पनि दिमाग त गरौँला नि त।
दिमागले गरेर हुने भए त संसार किन छोरा मान्छे र छोरी मान्छेको एकले अर्काको परिपूरक हुन्थ्यो र हजुर? तपाईँले त छोरा मान्छेको फिलिङ्स आउँछ, छोरी मान्छेसँग घुलमिल गर्न आउँछ होइन, त्यस्तो फिलिङ्स आउँछ र अब उहाँ तपाईँले उहाँलाई लिएर आउनुभयो, तर उहाँलाई त केटा मान्छेको फिलिङ, केटी मान्छेको फिलिङ्स आउँछ होला, केटा मान्छेलाई उहाँलाई आवश्यकता होला। भोलि बिहान यसै कारणले गर्दा सम्बन्धमा फाटो आयो भने के गर्ने?
त्यस्तो हुँदैन। यस्तो हो कि अब मलाई केटाको फिलिङ्स आए, म केटा जस्तै छु रे होइन, अनि मलाई त्यही भएर केटी मन पर्यो अरे, तर
केटा जस्तै भए पनि केटा जसको भूमिका त निर्वाह सक्नुहुन्न नि त हजुर।
त्यही त होइन कि। अनि त्यस्तै कि अब ऊ म भन्दैछु त,
त्यो त फिलिङ्स हो नि त हजुर, हाम्रो
फिलिङ्सले काम गर्दैन नि त हजुर।
गराउनु पर्यो नि त। अब हामीले फिजिकली हामी बनाउँछौँ नि त सर।
फिजिकल्ली रिलेसन पनि त हुन्छ आवश्यक। कसरी हुन्छ त्यो नहुने कुरा?
मैले यस्तो भने हो के,
प्राकृतिकलाई तपाईँले चुनौती दिनुभएको।
म त यत्तिकै हो च्यालेन्ज।
यस्तो भने हो होइन, मलाई यस्तो भएर ऊ मन पऱ्यो भए पनि ऊ पुरै केटी जस्तै छ भने पनि होइन, उसको फिलिङ्स केटी नै मनपर्छ कि उसलाई केटा एक मन नै पर्दैन कि, मतलब अब साथीहरू त त्यस्तो त हुन्छ होइन, तर
उहाँलाई केटै मन नपर्ने भए केटासँग किन मखिनुहुन्छ त, गफिनुहुन्छ, मस्किनुहुन्छ?
त्यो तपाईँ चाहिँ केटाहरूसँग बोल्दैन।
प्रुफ देखाउनुहोस्।
अब कोही अब होइन के,
केटाहरूसँग बोल्छौँ तर फिलिङ्सका साथ बोल्दैन, उहाँले फिलिङ्स लिएर बोल्नुहुन्छ। अघि न कस्तो फिलिङ्स लिइरहनु भएको?
फिलिङ्स लिएर बस्दैन, बोल्दैन त्यसरी।
त्यसरी फिलिङ्स लिने भए त म उहाँसँग किन आउँथेँ?
जिस्किने पाराले के अब तपाईँ पनि आफ्नै अब दाजुभाइहरू छ भने अब बच्चाहरूसँग जे भए जो भए पनि के अब तपाईँको मिल्ने साथी छ भने तपाईँ पनि जिस्किनु त हुन्छ नि त,
मेरो
हामी
त्यस्तै टाइपको हो कि।
सपोर्टर हुनुहुन्छ।
जिस्किन्छौँ, तर फिलिङ्स भन्ने कुरा र जिस्किने भन्ने कुरा छुट्टै कुरा हो नि त, फरक कुरा होइन र यो।
यता यता हेर्नु।
हजुर
जिस्किने र फिलिङ्समा आउनु भन्ने कुरा फरक होइन र भने।
अँ
अनि कहाँ बोल्ने बित्तिकै फिलिङ्स ए खालको आउँदैन नि त सर, त्यस्तो खालको फिलिङ्स लिँदैन नि त।
कस्तो खालको, यहाँ खालको
अब त्यस्तै टाइपको फिलिङ्सहरू हामीले लिँदैन नि त बोल्दाखेरि। लिनु भनेको उहाँसँग हो, त कोसँग लिनु?
सधैँभरि यो सम्बन्ध टिक्छ।
टिकाउनु पऱ्यो नि त नि।
तपाईँ छोरी मान्छे, छोरी मान्छेको भूमिकामा प्रस्तुत नहुँदा अथवा उहाँ छोरी मान्छे छोरा मान्छेको भूमिकामा प्रस्तुत नहुँदा पनि सम्बन्ध टिक्छ भने
हजुर हजुर, टिकाउनु पऱ्यो।
मुखले भनेर भएन नि त हजुर।
अनि
ल भन्नु भन्नु।
मुखले भनेर भने पनि दिमाग त गरौँला नि त।
दिमागले गरेर हुने भए त संसार किन छोरा मान्छे र छोरी मान्छेको एकले अर्काको परिपूरक हुन्थ्यो र हजुर?
अनि तपाईँहरू, म एउटा प्रश्न सोधेँ है त हजुरलाई, तपाईँलाई केटीसँग कसरी फिलिङ्स छ? तपाईँ पनि केटासँग बिहे गर्न सक्नुहुन्थ्यो त?
फिलिङ्स मात्रै होइन, त्यो मेरो मात्रै होइन, तपाईँ सबैको त्यो रिलेसनका कुराहरू हुन्छन् क्या, फिजिकल्ली रिलेसनका कुराहरू, त्यसैले नै सम्बन्ध टिकेको हुन्छ नि त।
किन बच्चा मात्रै चाहिनेको लागि मात्रै केटा बिहे गर्ने हो? बच्चाको लागि मात्रै केटा बिहे गर्ने हो र?
तपाईँले होइन, तपाईँको श्रीमतीलाई होइन बच्चाको लागि मात्र बिहे गरे हो, तपाईँले माया गर्नु हुँदैन?
ओ यो
तपाईँलाई त्यो छैन,
माया गर्छौँ,
प्रश्न
तपाईँलाई
माया गर्छौँ,
यो
केही भाव छैन अरू बाहेक, त्यो सेक्सुअल रिलेसनसिप बाहेक होइन अरू केही छैन तपाईँलाई?
माया गर्छौँ। अब त्यो रिलेसनले नै माया गाढ प्रगाढ बनाएको हुन्छ र त्यसैले नै एउटा खालको प्रबन्ध, अब त्यो
हमला भयो,
होइन तपाईँले होइन एउटा कुरा गर्छु ल, तपाईँले त्यही सेक्सुअल रिलेसनसिपको लागि नै बिहे गरे हो भुँडीलाई,
परिबन्धमा बाँधिएको हुन्छ क्या। त्यसो होइन, सम्बन्ध
ल धमलामा हमला भयो।
बच्चाको लागि नै बिहे गरे हो।
विशेष गरी सम्बन्ध बनाउनाले सम्बन्ध
जनता जान्न चाहन्छन् भनिदिनुहोस्।
अनि त्यो सम्बन्ध त
श्रीमान र श्रीमती, केटा र केटी बिचका जुन सम्बन्धले गर्दाखेरि परिपूरक होइन, एकअर्काप्रति परिपूरक हुन् र उनले जिन्दगी सहज रूपमा कटाउन सक्छन्, मेरो मात्रै होइन सबैको।
हजुर त्यस्तो होइन,
र त्यो कारणले गर्दाखेरि यो तपाईँहरू चाहिँ प्रकृतिले पनि चुनौती दिनुभएको क्या
त्यस्तो सहज रूपमा मिल्छ भने होइन कतिजना मान्छेको डिभोर्स किन हुन्छ त?
हामी एकदम निको।
केटा र केटीको डिभोर्स चाहिँ किन हुन्छ?
त्यो मिसअन्डरस्ट्यान्डिङ। अब तपाईँहरू जस्तो अब जुन खालको सम्बन्ध बनाउनु भएको छ, तपाईँहरू भोलि बिहान एकले अर्काको आवश्यकताले परिपूर्ति गर्न सकेन भने समस्या हुन्छ अथवा सम्बन्धमा दरार पैदा हुन्छ।
नो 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 नो, भोलि बिहान
त्यही कारणले गर्दाखेरि त्यो समस्या तपाईँहरूमा आउला कि भन्ने खालको कुराहरू सोधेको।
होइन त्यस्तै हो भने
यस्तो हुन्छ सर, हामी भोलि बिहान रुक्ने भए त्यो सामान्य जोगाउने खासमा भन्नुपर्दा
यस्तो होइन, अब होइन के त्यो आवश्यकता पुरा नभएर नै होइन केटा र केटी छुटिरहने हुन्छ होइन, कतिजना डिभोर्स भएर हुन्छ। अनि त्यो त केटा र केटीको नै मिल्दैन।
तपाईँले त हामी त प्रश्न थाहा छ नि त, प्रश्न थाहा छ हेरेन र प्रीति,
हेरेन।
एडेन र प्रीतिको जुन केटी नै केटी हुन्, उनीहरूले एकअर्काप्रति पक्कै पनि आवश्यकता परिपूर्ति गर्न सक्दैनन् भन्ने खालको त आम दर्शकले सोध्छ नि भाइ, हो किन त्यो त?
भाइ पनि बहिनी पनि। हजुर, सोध्नु भने उहाँहरूको मनको प्रश्न हो है। म त यति भन्न चाहन्छु, तपाईँहरूलाई सेक्सुअली चाहिन्छ भने है, अब अरू केही गर्नु उपाय छैन भने जानुहोस्, झुन्डेर मर्नुहोस्। हामी चाहिँ आफ्नो फिलिङ्स लुकाउँदैनौँ, हामीले यत्रो वर्ष लुकाएर आफ्नो फिलिङ्स निकालेको हौँ बाहिर। तपाईँहरू पनि सक्नुहुन्छ नि आफ्नो फिलिङ्स निकाल्नु बाहिर, जनतालाई देखाउनुहोस् म पनि यो भएर।
फिलिङ्स जनताले देखाउने कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अब तपाईँ त कस्तो म हमलाको झमलामा गए जस्तो भयो।
हमलाको
हमलाको हमलामा।
होइन होइन, मैले त्यो उहाँलाई भने।
यस तपाईँहरूको फिलिङ्स हामीले अब यसरी बुझिदिउँ कि जुन खालको विपरीत लिङ्गीतिर आकर्षण हुन्छ त्यस्तै खालको तपाईँहरू एकअर्काप्रति आकर्षण बढेको छ हुन्छ भन्ने कुरा हो।
हजुर हजुर। अनि अब हामी पो अब खोलेर बोलिरहेको छौँ त।
एउटा कुरो प्रष्ट लाजै नमानिकन अथवा यो कुरालाई लुकाउनै हुन्न होइन, जनचासोका विषय पनि हुन्छन्। बिना फिजिकल रिलेसन आकर्षणले मात्रै पनि काम गर्ला त भन्ने खालको पनि सोध्लान् क्या, त्यो मन जनमानसमा त्यो एउटा खालको प्रश्न उब्जेला क्या, त्यसलाई कसरी प्रस्ताउनुहुन्छ तपाईँ दुवैजनाले भनिदिनुहोस्।
हजुर, मकैको बोक्रा जस्तो हो, मकैको खोया हुन्छ नि त्यस्तै हो कि फिजिकली भने।
मतलब
मकैलाई खोया पनि चाहिन्छ, खोयालाई मकै पनि चाहिन्छ कि, बुझ्नुभयो? अब सक्यो कुरा।
एकअर्काप्रति नभई नहुने अत्यावश्यक कुरा हो भन्नु खोज्नु भयो।
हजुर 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 हजुर,
त्यसो भए तपाईँ दुईजनाप्रति त्यस्तो हुँदैन नि त, त्यो त
बनाउला नि त नि।
होइन, त्यो भनिदिनुहोस् न त कसरी हुन्छ।
अब त त्यसरी हुन्छ, अब तपाईँ देखाउनु मिलेन के।
यो होइन, देखाउने भनेको होइन कि त्यसरी नभनिदिनु, त्यसरी प्रस्तुत नहुनुहोस्।
तपाईँले भनिसक्यो, तपाईँलाई मैले इक्जाम्पल त दिएँ नि त। अनि अब हामी बिचमा हुन्छु, हामी बिच खुसी छौँ भने सक्यो कि
यस्तो हो क्या होइन, उसलाई केटी मनपर्छ, मलाई केटी नै मनपर्छ भने म केटीसँग नै खुसी हुन्छ क्या। त्यो जसरी जे गरे पनि होइन केटीसँगै खुसी हुन्छ। म यदि केटासँग गएँ भने त्यो सेक्सुअल रिलेसनसिप नै भए पनि त्यो त्यस्तै सेटिस्फ्याक्सन भए पनि त्यो सेटिस्फ्याक्सन हुँदैन के, जस्तै त्यस्तै भए पनि हुँदैन के, त्यो सक्दैन के, त्यो हो के
होइन? यस्तो हो, हामीले मैले सुन्नु, म भन्दैछु, मैले भन्नुपर्छ कि म भविष्यको मतलब नि त के अरे अब भन्दै बिर्स्यो तपाईँले भन्नुहोस्।
भन्नुहोस्, भन्दै हुनुहुन्थ्यो उहाँले।
यस्तो के, अब हामीले हाम्रो फिलिङ्स मारेर हामीले बाई चान्स है हामीले केटासँग बिहे गरेको भए हामी फिजिकल्ली उयो हुन्थ्यो होला होइन, तर हामी खुस हुँदैन थियो नि त।
हजुर।
मन खुस भएन भने त हाम्रो लाइफ त बर्बाद भयो नि त। अहिले म हामी छैन, हामीसँग त छैन होला है, तर हामी त खुसी छौँ नि त हामी दुई त।
हामीसँग के छैन भने
त्यो रिलेसनसिप सेक्सुअल टाइपको।
अब तपाईँले फेरि सबै बुझाउनु पर्दो रहेछ, मलाई बुझाउनु
हामी बच्चै छौँ, 18+ कुरा नगरिदिनु होला।
त्यस्तो छैन। जस तपाईँहरू त्यो रिलेसनमा हुन् त्यस्तो।
होइन होइन, भए पनि हामीले केटासँग हाम्रो फिलिङ्स मारेर हामीले केटासँग बिहे गरेको होइन, हाम्रो लाइफ चाहिँ बिग्रिन्थ्यो कि, किनकि हामीले खुलेर जिउन सक्दैन थियो नि त।
ए सम्बन्धलाई तपाईँहरूले लङ टर्म दिन सक्नुहुन्न थियो भन्ने कुरा होइन।
जो गर्नु छ। हजुर हजुर हजुर
तर अलिकति त्यही त नि, अब मान्छेका हरेक नेचर हुन्छन्, हरेक खालका फिलिङ्स हुन्छन्, त्यही अनुसार नै त्यसैको अनुकूल नै हामीले जीवनयापन गर्नुपर्छ भन्ने कुरा हो होइन।
हजुर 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 हजुर
ल हुन्छ, तपाईँको यो दुईवटा अब साथी साथीको भूमिकामा छौँ भन्नुभएको छ, यो सम्बन्धले जीवन्त पाओस् होइन, हामीले यसको अनर्थ नलागोस्।
हजुर हजुर
किनकि भन्दाखेरि कतिपय मान्छेका मानसिकतामा छोरी मान्छे छोरी मान्छे कसरी के गर्न सकेको यहाँ वा भन्ने खालको कुराकानी उठ्लान्, त्यसलाई प्रश्न गर्न खोज्या र हाम्रो नियतमा चाहिँ त्यस्तो गलत चाहिँ होइन है, त्यसरी नबुझिदिनु होला।
हजुर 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 धन्यवाद हजुरलाई।
र हामीले अलिकति मान्छेमा रहेका चासो, चिन्ताका विषय अनि उत्सुकता जिज्ञासाका विषयहरू राखिदिएका हौँ।
अगाडि राम्रो होस्। हजुर
समय दिनुभयो, केही छ अन्तिममा तपाईँहरूलाई हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ हजुरले?
सबभन्दा सुरुमा त मेरो डेडीलाई भन्छु, तर ठुलो लाग्छ अरे कि हाँस्दै आउँदैन ठोक्लाहरू त्यसो। मैले मेरो बाउको धेरै चित्त दुखाएको छु, भविष्यमा केही गर्न नसकेँ अनि भन्नै आएन, रुन मन लाग्छ है।
भन्नुहोस् न, ठिक छ।
मैले चाहेको पुरा गर्न सकिनँ नि त। अब उहाँहरूले के चाहनु भएको थियो, मलाई त छोरा जस्तो पाल्नु भएको थियो है, मैले धेरै चित्त दुखाएको छु, सरी। अब यस्तो छ नि त
बोलचाल त हुन्छ होला नि, बाबासँग कुराकानी त हुन्छ होला नि?
थिएन भएको
बाबासँग कुराकानी हुँदैन?
अलिअलि अहिले
मम्मीसँग त भइरहेको छ होला
मम्मीसँग त ए छिनछिनमै
हो। बाबासँग किन कुरा अलि पातलिएको अथवा कम भएको त नि?
घर छोडेर भागेर एकदम चुलबुले कि म के आज के गरौँ भने
यतिखेर बाबालाई मिस गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ विशेष बाबालाई?
धेरै माया, चित्त नदुखाउनु, यति
कहिले भेट्नुहुन्छ बाबालाई? श्रीमान लिएर जानुहुन्छ होला बाबालाई भेट्न त, घर ज्वाइँ लिएर जानुहुन्छ होला होइन?
बोलाउनु भन्ने।
अब जानुहुन्छ होला नि उहाँको बाबालाई, मम्मीले त भेटिसक्नु भएको छ, बाबालाई भेट्न जानुहुन्छ होला उहाँको बाबालाई?
अब बोलायो भने त उसले लगे त गइहाल्छु नि,
अनि गएर नमस्कार ससुरा भन्ने अथवा बुवा भन्ने कि अङ्कल भनेर दिनु?
अङ्कल
बुवा भन्छु होला।
अनि मम्मीलाई चाहिँ किन, सासु मम्मीलाई चाहिँ किन आन्टी भनिदिरहेको?
अनि त्यो सुरुमा त्यो अचानक अचानक भेटायो
फर्स्ट भेट भएर हो,
डर पनि लागेर होला।
नि त
हाम्रो ठिक्कै त्यति बेला झगडा परेको थियो नि त, अनि त्यति बेला ठिक्क अब हामी जानुपर्ने थियो, अनि उहाँ पनि डराइरहेको झगडा परेपछि अब मैले अति भएपछि त मैले भनेको थिएँ घरमा, अनि त्यही भएर चाहिँ टेन्सनले उहाँलाई पनि डर त हुन्छ नि त है, अब अर्काको छोरी यत्रो यहाँ ल्याएर मैले त्यस्तो गरेँ भन्ने फिल त गर्नुभएको थियो नि त पछि। अनि
बिगार्नु त उहाँले बिगार्नु भएको छैन नि तपाईँलाई,
बिगार्नु के बिगार्नु,
अर्काको छोरी लिएर राखिदिएको छु यहाँ उहाँ भनेर डर लागेको थियो होला भनेर भन्नु,
म त फ्रिडम छु एकदम, म त खुसी छु होइन, म उहाँसँग आए त खुसी छु एकदम, किनकि म एकदम फ्रिडम भएर हिँड्न पाएको छु है।
जस्तो अब तस्तै हुनुहुन्छ हो।
अनि किन घोषा लाग्यो?
डराएको हो कि?
होइन,
आमा डराउँदैन, माया गर्ने डराउँदैन भने कि
अय्यो
त्यो अब हाइलाइटमै गरिदिन्छ, अब हाइलाइट नै गरिदिन्छ।
होइन, तर नगर्नु होला है गाइस, त्यस्तो नगर्नु होला होइन, एकदम होइन। म त्यो मनदेखि नै हृदयदेखि नै भन्छु, म उहाँसँग आएपछि म काठमाडौँमा बस्दाखेरि मेरो साँच्ची भने लत्ता कपडाहरू केही थिएन है, एउटा पेन, यत्रो च्यातेको पेन र
अहिले पनि त छैन रहेछ त, हाफ लाएर आउनु भएको छ।
यो त कति महँगो छ, यो त महँगो लुगा हो नि त, यो त फेसन हो।
ए
अनि लुगा यहाँ आएपछि मात्रै मैले राम्रो राम्रो लुगा लाउन पाएको। म यस्तो कहाँ थिएँ त अनि, कति काली थिएँ, कति फोहोरी थिएँ होला काम गर्दा होइन, मसँग आएर चेन्ज भएँ, कति घुम्न पाएँ, रमाइलो गर्न पाएँ, फ्रिडम पाएँ। म एकदम खुसी छु, लाइफभरि यत्तिकै माया पाऊँ, साथ पाऊँ, फ्यामिलीको पनि यत्तिकै माया पाऊँ है, छोरी जसरी राख्नु भएको, एकदम खुसी छु म चाहिँ।
वाउ। हस्, धन्यवाद तपाईँ दुईजनालाई धेरै धेरै धन्यवाद।
हजुर।
के भन्नु छ हजुरले?
भन्नु त खासै केही छैन, तर आफ्नो छोराछोरी जस्तो भए पनि सपोर्ट गरिदिनु होला उनीहरूलाई, के गर्न मन छ लाइफमा, के बन्न मन छ होइन।
ए यो विशेष गरी तपाईँ अभिभावकलाई दर्शकले।
हजुर त्यो चाहिँ बुझ्न खोजिदिनु होला। अब हुन्छ कि अब धेरै जस्तो मतलब प्यारेन्ट्सहरूले अब भने जस्तो गर्दैन, उसले अल्छी गर्छ, सुतेर मात्र बस्छ, त्यस्तो एन त्यान भन्छ होइन। तर कतिको प्रेसर भइरहेको हुन्छ त्यसलाई, त्यो छोराछोरीलाई होइन, हरेक कुरामा कि अब उसको बुझ्न खोजिदिनु के, जे भए पनि एटलिस्ट केही कुराले सताइरहेको छ तँलाई भनेर त्यति भए पनि चाहिँ सोधिदिनु जस्तो लाग्छ कि अब त्यही हो।
हस्, यो समय अनि संवादको लागि तपाईँ दुईजना श्रीमान श्रीमतीलाई धेरै धेरै धन्यवाद।
नो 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 नो, यस्तो मत बोलो, सिनेमा सुनेर मत बोलो, गर्लफ्रेन्ड बोयफ्रेन्ड हो।
के भन्नु त? गर्लफ्रेन्ड बोयफ्रेन्ड।
अनि है के अरे आमा बुवाको बुझ्दोस् जस्तो ए बुझोस् जस्तो त हुन्छ होइन छोराछोरीले। अनि जब उमेर पुग्दै जान्छ 15-16 वर्ष भएपछि आफै बुझ्न थाल्छ कि घर यस्तो छ उस्तो छ भनेर, तर उसलाई पनि बुझिदियोस् भन्ने हुन्छ होइन। तर त्यो चाहिँ मतलब हाम्रो नेपाली सोसाइटीमा प्रायमा हुँदैन कि अब मिडल क्लास फ्यामिलीमा के जस्तै अब बुझोस् उसले बुझेर यस्तो यस्तो गरोस् भन्ने हुन्छ, त्यही अनुसार गर्नु नि गर्छ होइन। तर त्यो छोराछोरी कहिले खुसी हुँदैन कि त्यो कुरामा, त्यही भएर
अगाडि हेरेर भन न बेबी, अलिक हिरो देख्छ कि उता क्यामेरामा हेरेर।
दुवैजनाको त्यही हो, बुझिदिनु होला।
हस्, ल धन्यवाद, धन्यवाद।
मलाई नसोध्ने अन्तिममा।
सोधिसक्यो अघि नै फर्स्टमा भन्नुभयो तपाईँले, फेरि पनि भन्नुहोस्।
अनि भविष्यको मोडल हो नि त, सोध्नु परिहाल्यो नि त, तपाईँले मलाई सोधेको सोधेको गर्नुपर्छ नि त।
तपाईँ भविष्यको मोडल बन्ने खालकै छ छन् त पनि हेर्दाखेरि पनि। ल भन्नुहोस्।
यत्रो कलर लगाएछु भविष्यको मोडल जस्तो देख्दैन त मलाई।
देखिन्छ त्यो स्यालकै पुच्छर जस्तो देखिन्छ,
अनि यहाँ फिगर मेन्टेन गरेर बसिरहेको छु है।
सुगाएर बसेको छ उसको कपालमा।
सुगाएर बसे जस्तो छ भन्छन् बुढा।
होइन यस्तो हो नि त, अब अहिले अस्ति उदी त्यो घाँस थिएन नि त,
अरूभन्दा पनि तपाईँको आवाज चाहिँ बबाल लाग्यो मलाई।
गीत त फेरि खतरा जान्छ नि त नि आवाज त भन्नु न।
ल दिनु न दिनु
मैले तपाईँको स्टोरी एउटा भनिदिउँ, त्यो के भन्छ त्यो केटीहरू बोल्छ नि ती सुरिलोवाला, अब त्यो ट्रान्सजेन्डरहरू त्यस्तै लागिरह।
भनिदिउँ। वाउ ओ है, ठ्याक्कै कागले आए, कागले कहाँ गर्छ नि त है,
मैले ट्रान्सजेन्डरको कुरा गरिरह, तपाईँ कहाँको कुरा गर्नुहुन्छ?
कागले आफ्नो नाम आफै काट्छ अरे नि त। जिस्का, सरी, माफ गर्नुहोस्।
बेबी मलाई पो भन्नुभएको रहेछ। मेरो बेबी सपोर्ट है एकदम।
ल सपोर्ट गर्नुहुन्छ। ल हजुर भन्नुहोस् न, भन्दै गर्नुभएको छ
हजुर
ल भन नि त के भन्नु थालेको,
भविष्यको मोडल हो उहाँ।
हामीलाई माया गरिदिनुहोस् है, हामीलाई एकदम माया गरिदिनुहोस्, हामीलाई सब तपाईँहरूको मायाको एकदम जरुरत छ है।
सपोर्ट गरिदिनुहोस्।
हामी पनि भविष्यमा केही गर्छौँ भन्ने सोचले हामी पनि दुःख गरिरहेछौँ, स्ट्रगल गरिरहेछौँ होइन। अनि हाम्रो युट्युबमा गएर हाम्रो नयाँ भ्लगहरू हालेको छौँ, तपाईँहरूले सपोर्ट गरिदिनु भने हाम्रो सब्सक्राइब धेरै भयो भने त हामी भ्लग हाल्ने हो। अहिले त हाम्रो स्ट्रगल फेसमै छौँ नि त हामी, हजुर बनाउँदैछौँ तर हाल्नु त सकेको छैन।
वाउ, ब्लग त बनाउँदै हुनुहुन्छ, च्यानल नाम पनि भन्नु नि, भन्नु
च्यानलको नाम एडिन तामाङ TMG छ है।
स्पेलिङ सहित भनिदिनुहोस् न के।
ए ल ल सरी सरी, सुन्नुहोस् मजाले कान खोलेर जनता, AIDEN Aiden, अनि स्पेस नदिकन TMG अनि 19 गर्नुहोस्। त्यहाँ हाम्रो ए डोन पनि छ अरे, DON है, त्यहाँ गएर हेरिदिनुहोस् है।
डोन डोन डोन
अनि मेरोमा चाहिँ PRE, तर उहाँकोमा गएर हेर्नु भने अलिकति यसरी माथि गर्नु, हात चाहिँ यसरी सार्नु पऱ्यो है तपाईँहरूले, त्यो अल्छी चाहिँ गर्नु भएन, यसरी सार्नु भने आउँछ।
स्लाइड गर्नु पऱ्यो
त्यहाँनिर प्रीति अधिकारी भनेर आउँछ, त्यहाँनिर सब्सक्राइब गरिदिनुहोस्। अनि हाम्रो नयाँ नयाँ भिडियोहरू आउँदै आउँछ, हाम्रो कमेडी कमेडी भिडियो आउँछ, जस्तो भन्नुहुन्छ त्यस्तो भिडियो आउँछ, हेरिदिनु होला। हस् त धन्यवाद। म चाहिँ प्रीति अधिकारी,
मेरो बुढा चाहिँ
मेरो बोयफ्रेन्ड चाहिँ एरिन तामाङ, अलिकति फटाफटा ऱ्यापर हो ऱ्यापर।
अलिक फटाफटा ऱ्यापर।
ल हस्, धन्यवाद।
हजुर हस् त धन्यवाद हजुरलाई पनि, हाम्रो हजुरहरूलाई पनि हामीलाई समय निकालेर आइदिनु भयो काठमाडौँबाट यत्रो।
समय निकालेर ल्याइदिनु भयो।
टक्क निकाल्यो,
के भन्छ यो बहिनी त?
समय मिलाएर आइदिनु भयो,
बाइक अलिकति बिस्तारै हाँकेर जानु होला है, यति हो भन्न चाहन्छु म।
समय मिलाएर आइदिनु भयो।
बाइक चाहिँ भविष्य कसैले देखाएको छैन, यत्तिको अब भोलि भोलि कसले देखाएको छ तपाईँ जस्तो होइन, भोलि केही हुन सक्ला।
हो हो, सक्ला।
हजुर हजुर,
भोलि बिहान पनि हुनसक्छ है, भोलि बिहान नै हुनसक्छ, तपाईँले भने जति
के हुन्छ,
भोलि बिहान जे पनि हुनसक्छ नि त, भोलि त तपाईँकै डिभोर्स होला।
जे पनि हुनसक्छ।
यो मान्छेले लाइन हानिरहेको छ मलाई,
ल
यो त पीडा होला फेरि। अघि नदेखि बाइकमा बसेदेखि लाइन हान्नु।
होइन होइन, तपाईँले हामीलाई के के सोधेर के के गर्नुभयो नि त, अनि त्यसकै बदला लिएको हामी छुट्टिन्छ कि होइन कि छुट्टिन्छ एन त्यान भन्नुभयो नि त, अनि त्यहीको भने हो।
मैले केही गरेको छैन तपाईँहरूलाई, कुरा मात्रै गरेको।
त्यही त कुरा मात्रै गरेको, तपाईँहरूले केही पनि गरेको छैन। मैले गरेको छु र।
हजुर
छ नि
छुट्टिने कुरा गर्नुभयो नि त, त्यो भएर तपाईँलाई पनि
यो धमला घमला गरेर यस्तो गरिसक्नु भयो त मलाई धमला घमला गर्दै हुनुहुन्छ।
कति ठुलो सुन्छ होला है।
प्रश्नमाथि प्रश्न। जनता यहाँ के भन्दै हुनुहुन्छ सुन्नुहोस्, हामीलाई यहाँ के के भन्न थालिसक्नुभयो। अनि अरू के भन्नु, जनता चाहन चाहन्छन् भन्नुहोस् तपाईँ पनि। अब हजुर पनि के भन्नुहोस्,
जान त।
हामी जान्न चाहन्छौँ जनतालाई किन यति धेरै जिज्ञासा छ, को हो के हो कस्तो छ कसरी बाँच्छ भनेर हामीलाई जान्न मन छ।
यति हो
हामीलाई पनि जिज्ञासा छ किन चाहिँ जनता जान्न चाहन्छ भनेर।
बोल्नु।
आफ्नो life mind your own business भन्ने कि अझ
ए
हामी आफ्नो लाइफमा खुसी छौँ भने हजुरहरू पनि त्यसमा यस्तो नेगेटिभ कमेन्टहरू नगरिदिनु होला है। हजुरहरू पनि बरु खुलेर आफू जिउन सक्नुहुन्छ भने जिउनुहोस्, आफू खुल्नुहोस्, बाहिर निक्लिनुहोस् है। यति भन्न चाहन्छु। हामी जय नारी चाहिँ होइन, हामी शब्द मात्रै निकाल्यो।
यही यस्तै यस्तै कुरामा नै निस्किनु भने होइन, हरेक कुरा अब आफू दबेको हुन्छ के के कुरामा, त्यसमा गर्नु आफूमा फोकस गर्नु होइन। अर्काले के गरिरहेछ के गरिरहेछ, अब किन योसँग छ किन यस्तो छ उस्तो छ भनेर केही पाउँदैन कि त्यो काम कुरा काटेर केही पाउँदैन, त्यो पाप मात्र बढ्ने हो।
यिनीहरू कसरी म भन्छु होला हौ, म भन्छु होला हौ, म भन्छु होला हौ।
ल भन्नु ल,
अनि कमेन्टमा आएर ए केटी केटी बिहे गरेको भनेर ए यहाँहरूलाई कसरी गर्छ, केटा कहिले संसारमा नपाएर केटीसँग बिहे गर्छ, यो कहिले पनि नसोध्नु होला। किनकि हामी हाम्रो लाइफमा खुसी छौँ, हामीलाई आफ्नो लाइफमा खुसी हुन दिनुहोस्, हामीलाई भविष्यमा अगाडि बढाउन दिनुहोस्।
तपाईँहरू पनि खुसी भएर बस्नुहोस् आफ्नो लाइफमा जे मनपर्छ त्यही गरेर।
तपाईँहरूको टाइम छैन भने गएर काम गर्नुहोस्, तर बेफर्दा भन्न आएन नेपाली हो नि त सच्चा, त्यो नराम्रो कमेन्ट गरेर त टाइम वेस्ट नगर्नुहोस्, बरु राम्रो राम्रो कमेन्ट गर्नुहोस्, हामीलाई अझै हौसला दिनुहोस्, अलिक राम्रो गर बहिनी भनेर।
अर्कालाई नराम्रो भनेर अर्कालाई त्यो नराम्रो फिल गराएर होइन केही पाउँदैन के, तपाईँहरूले केही पाउँदैन, तिनीहरूको मेन्टल हेल्थ मात्र बिग्रिन्छ हो के, तिनीहरूको मेन्टल हेल्थ बिग्रिन्छ।
तपाईँ त गाली गरिदिइराख्नु त
कतिजना मान्छेहरू होइन मतलब सेलिब्रेटीहरू निकै कतिजना सुसाइड गरेर हुन्छ होइन त्यस्तो नेगेटिभ कमेन्टको कारण। त्यस्तो चाहिँ नहोस् के कसैलाई पनि, आफूमै माइन्ड your own business भने जस्तो आफ्नोमै फोकस गर्नु।
भोलि बिहान सुन्दैन, भोलि बिहान हाम्रो सरको पनि केही हुनसक्छ होइन सर?
नराम्रो भने होइन,
अब भन्नुहोस् न।
मैले नराम्रो चाहिँ केही भने होइन, तर आफैमा फोकस गर्नु भन्न खोजेँ कि अब अरूले यस्तो भइरहेछ ए यस्तो भइरहेछ भने जस्तो कि अब त्यो के के गरेर त्यो अब राम्रो भए पनि नराम्रो भए पनि चाहिँ त्यस्तो अर्काको लाइफमा चाहिँ त्यस्तो जिज्ञासा त्यतिसम्म चाहिँ
इन्टरफेयर नगर्नुहोस् होइन?
हजुर हजुर,
जिज्ञासा नै नलिनु क्या
अनि सक्यो।
अनि सक्यो त कुरा
भयो।
भोलि बिहान भन्लान् क्या यो केटी केटी के चाहिँ रमाइलो गर्न खोज्या हो भन्लान्।
गर्छौँ हामी हाम्रो ठाउँमा, हामी आफै रमाइलो होइन। सकिन्छ त अब सोनिका सोमा जस्तो, सोनिका जस्तो फेरि हमला गर्न आउनु पर्ला, म पनि हल्का अब
गर्न चाहिँ के गर्नुहुन्छ तपाईँहरू? हमला चाहिँ तपाईँले गर्नुहुन्छ कि उहाँले गर्नुहुन्छ?
दुइटाले चालबाट भन्दै हो। अनि हमला झगडा पर्छ, हमला भइहाल्छ त्यसै पनि, अनि ताल भने म पनि हानिदिइहाल्छु।
झगडा पर्दा मात्रै हमला गर्ने, अरू बेला हमला हुँदैन?
माया प्रीतिमा हुन्छ नि,
माया प्रीतिमा हमला हुँदैन होला।
तपाईँको र तपाईँको श्रीमतीको हमला हुँदैन भन्नुहोस्, हुन्छ कि हुँदैन भन्नु त?
हमला गर्ने चाहिँ को हो भन्नुहोस् न, प्रश्न भन्नुहोस्, दुईजनामा को हो?
हजुर र हजुर श्रीमती कसले गर्नुहुन्छ त भन्नुहोस्।
बन्द गरौँ अब त बढी भयो।
अनि तपाईँले उत्तर दिन नसक्ने प्रश्नको उत्तर हामीसँग चाहिँ किन सोध्नु भएको त?
ल होइन,
तपाईँलाई सोद्धाखेरि तपाईँले भन्न सक्दैन भने।
मेरो विषयमा त्यसरी होइन नि, म विपरीत लिङ्गसँग सम्बन्धमा छु।
हजुर
तपाईँहरू समलिङ्गी सम्बन्धमा हुँदै गर्दाखेरि कसले चाहिँ सम्बन्ध के अरे आक्रमण गर्ने भन्ने खालको धमला आइयो।
यसरी मैले सके त होइन, मैले गर्छु, अनि हामी त गर्छौँ।
त्यो त अब जसले पनि गर्न सक्छ। अब सधैँ अब तपाईँले मात्र माया देखाउनुपर्छ भन्ने छैन नि त, तपाईँको बुढीले पनि त देखाउन सक्छ, सुरु त्यसले पनि त गर्न सक्छ, त्यसले पनि माया
है
अन्त
देखाएर त्यही हो नि त, जे पनि हुनसक्छ। अब तपाईँले दिन नसक्ने उत्तरको प्रश्न चाहिँ
तपाईँले कहिलेकाहीँ दिनुहुन्छ कि दिनुहुन्न?
होइन
हजुर
एकचोटि हेरौँ त, एकचोटि खै त हेरौँ त।
होइन होइन हाइलाइटमा आइसक्यो, मलाई थाहा छ भयो भयो।
ल ल सर ल।
आउने रहेछ साँच्ची नै।